तपाईँहरूले सोच्दै हुनुहुन्छ होला मैले बर्थडे गिफ्ट चाहिँ के दिएँ मेरो हस्बेन्डलाई भन्दै, तर म स्याडली भन्नुपर्दा मैले चाहिँ केही पनि दिइनँ कि। यही हो माया केयर बाहेक चाहिँ केही पनि दिन सकिनँ। अब नेक्स्ट टाइम। मेरो बुढालाई चाहिँ जङ्क फुडहरू मन पर्दैन क्या, चाउमिन मोमो यताउति खानुहुन्न नि त, कहिलेकाहीँ समटाइम्स खानुहुन्छ। अनि त्यही भएर चाहिँ मैले फलफुल नै काटेर दिएँ अनि हामी दुईजना बसेर खायौँ। अनि त्यसपछि त्यो खाइसकेपछि पनि अझै भोक लागिरहेको थियो नि त, ल नि त चाउमिन खाऊँ भनेर अनि यहाँ चाउमिन चाहिँ हामी दुईजना मिली मिली बनाइरहेको छौँ। हामीले चाहिँ फर्स्ट टाइम नै होला यसरी मिलेर काम गरिरहेको छौँ, एकजना काट्ने एकजना पकाउने। मलाई चाहिँ सधैँभरि नै यसरी हामी बुढाबुढी मिलेर काम गरौँ जस्तो लाग्छ कि, तर एउटाले मात्र गर्ने होइन, सबै थोक बुढीले नै गरिदिनु पर्ने भन्ने जुन छ नि त अहिले पनि सिस्टम हो, त्यो चाहिँ राम्रो लाग्दैन। जमाना कहाँदेखि कहाँ पुगिसकेको छ र पनि मान्छेहरूको सोच भने अझै पुरानो ओल्ड माइन्ड सेट छ कि। ल छोडिदिउँ यस्तो कुराहरू, पछि पनि गर्न सकिन्छ। अनि चाउमिन चाहिँ एकदमै डिलिसियस भएको थियो, एकदमै मिठो भएको थियो। अनि त्यसपछि हामी साँझ 7 बज्न आँटिसकेको थियो। अनि त्यसपछि रेडी भएँ अनि गयौँ हामी बजारतिर गयौँ, सङ्गीत चोकतिर हुँदै। म चाहिँ होलसेलतिर जान्छु, प्रायः जसो म होलसेलमै सामान लिन्छु नि त। अनि मेरो ट्रिटमेन्ट क्रिम स्याम्पूहरू के के थोकहरू सकिरहेको थियो। अनि म त्यही भएर बेलुकातिर यसो शीतल हुन्छ नि त, दिनभरि कति धेरै घाम लागेको हुन्छ, निस्किनै सकिँदैन। अनि यति बेला निस्केँ अनि होलसेल पुगेर सामानहरू पनि लिएर आएँ। अनि सामानहरू लिइसकेपछि अनि पेमेन्ट गर्ने पालो आयो। अनि पेमेन्ट गर्दाखेरि मैले मेरो बुढाको सबै पैसा सकिदिएँ। अनि अचानक मेरो बुढाको टाउको दुख्न थाल्यो। अनि त्यसपछि हामी क्याफेतिर जान्छौँ, पूर्वाञ्चल आइसक्रिम पार्लर। हामी छोरी मान्छेको सामानहरू होइन के किन्न जाँदाखेरि एकदमै एक्सपेन्सिभ हुन्छ नि त। अब एक दुईवटा सामानै किनौँ, दुई तिनवटा सामान किनौँ भन्दाखेरि अलिकति एमाउन्टले हुँदैन नि त। जे जसो भए पनि मेरो बुढाले चाहिँ मलाई एकदम धेरै माया गर्नुहुन्छ। अनि खासमा चाहिँ एक दिन अगाडि फास्टिङ थियो नि त, अनि त्यो भएको कारणले चाहिँ अनि शरीर पुरा लो भइरहेको थियो, एनर्जीलेस हुन्छ नि त। अनि टाउको पनि दुख्ने ओर्ने समस्या त भइ नै हाल्छ। अनि त्यसपछि आजको दिन पनि अनि मैले चाहिँ पिज्जा अनि हामीले पनिर मोमो अनि भेज चिल्ली मोमोहरू चाहिँ म अर्डर गरेर अनि त्यसपछि हामी घरतिर अनि जाँदा जाँदा अनि काकीलाई पनि भेटघाट गर्नुहुन्छ। अनि त्यसपछि हामी घर पुग्छौँ। घर पुगेपछि मम्मी त रिसले पुरा फायर हुनुभएछ, अनि किन ल्याउनु पर्यो, हिजो एक दिन अगाडि नै हामीले यत्रो पिज्जा मोमोहरू घिचेका थियौँ नि त, अनि त्यही भएर रिसाउनु भएको। अनि खासमा चाहिँ अनि खानाहरू पनि सबै पकाउनु भएको थियो नि त। अनि हामीले यस्तो खायौँ भने त खाना कसले खान्छ नि त, वेस्ट हुन्छ नि त खाना, त्यही भएर मात्र हो। अनि भोलिपल्ट अनि बुढालाई खानासाना पकाएर खुवाएर अनि पठायौँ। सो यति नै हो आजको लागि मेरो मिनी भ्लग। सो अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ एकदम धेरै धन्यवाद। अनि प्लिज अनि माया साथ सपोर्ट गरिदिनु होला।